नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा प्राध्यापक कृष्ण खनाल हुनुहुन्छ। उहाँ राजनीति शास्त्रको प्राध्यापन गर्नुहुन्थ्यो। नेपाली राजनीति र भूराजनीतिको मिहिन जानकारी भएको एकजना विद्वान हुनुहुन्छ। उहाँसँग आज हामी असामयिक र अनपेक्षित ढङ्गले आइपरेको यो निर्वाचन, जसले भएका समस्याहरू साह्रै बढी छन् र तिनीहरूको समाधान तत्काल सामूहिक निर्वाचनबाट होइन, असामयिक रूपमै पनि सत्ता पलट गरेर गर्नुपर्छ भन्ने ढङ्गको परिवेशबाट उत्पन्न भएको यो निर्वाचनले समाधान दिन्छ, समस्यालाई साँच्चीकै सम्बोधन गर्छ अथवा हामीहरू आवेश, आवेग, आक्रोशमा आधारित भएर यो मौका पनि फेरि गुमाउँछौँ, के गर्छौँ भन्ने अहिले जनमानसमा रहेको प्रश्नहरूका बारेमा उहाँसँग केही प्रश्नहरू कोट्याउने कोसिस गर्नेछौँ। निर्वाचन सामान्यतया समस्याको पहिचान र सम्बोधनका निम्ति एजेन्डामा आधारित भएर यसरी हामी समस्याको समाधान गर्छौँ भन्ने एजेन्डा दिएको कुरामा बहसमा आधारित भएर निर्वाचनको मत तय गर्ने कुरामा जानुपर्नेमा के नेपालको अहिलेको यो निर्वाचनमा त्यस्तो खालको एजेन्डा केन्द्रित बहसहरू अथवा छलफलहरू अथवा मत त्यसरी निर्धारण गर्ने, तय गर्ने अवस्थामा हामी पुग्यौँ कि पुगेनौँ त? त्यसले कस्तो खालको प्रभावहरू भोलिका दिनमा ल्याउला भन्ने पनि हामी प्रश्न गर्नेछौँ। त्यस्तै गरी नेपालको राजनीतिमा आवेग, आक्रोश भएन भन्ने कुराहरू हुँदाहुँदै पनि हामी यसरी गर्छौँ भन्ने नेतृत्व वास्तवमै हामीहरूले हाम्रो केन्द्रमा, हाम्रो प्राथमिकतामा छ कि छैन भन्ने हाम्रा प्रश्नहरू छन्। त्यस्तै गरेर अहिले यो हप्ता नै मध्यपूर्वमा एउटा युद्ध चलिरहेको छ र त्यसले निकै देशहरूलाई गाँजेको अवस्था छ। नेपालीहरू त्यहाँ कामदारको रूपमा धेरै काम गर्न गएको अवस्था छ र तिनीहरू प्रभावित हुँदै गर्दा र मध्यपूर्वसँग सम्बन्धित हाम्रा आर्थिक अरू कैयन क्रियाकलापहरू जोडिँदा त्यसले कस्तो प्रभाव पार्छ लगायतका समसामयिक सन्दर्भमा आज हामी प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। खनाल सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद राजुजी।
अब अहिलेको यो निर्वाचनले खनाल सर, अहिले यो संविधान डिरेल भयो भन्छौँ हामी, त्यो ट्र्याकभन्दा बाहिर गयो, संविधान सम्मत ढङ्गले धेरै गतिविधि हुन पाएन भनिएको छ। यो चाहिँ ट्र्याकमा आउने अथवा अब संविधान सम्मत ढङ्गले देश चल्ने अवस्थामा पुग्छ?
अब हामी सबैको एउटा अपेक्षा त्यही हो, यो चुनावले चाहिँ नि संविधानलाई फेरि एउटा पूर्ण रूपमा क्रियाशील बनाउँछ, जोड्दछ भन्ने। तपाईँले अघि पृष्ठभूमिमा भनिसक्नुभयो, यो चुनाव यतिखेर हामीले सोचेका थिएनौँ। दलहरू मिसन 84 भन्थे, 84को लागि तयारी गर्दै थिए, 82मा चुनाव भइरहेछ, किन यस्तो भयो त? अब यो सत्य हो कि यो संविधानले देखाएको बाटोबाट सत्ता परिवर्तन भएको होइन, प्रधानमन्त्रीको नियुक्ति भएको होइन, प्रतिनिधि सभाको विघटन पनि त्यो बाटोबाट भएको होइन। भनेपछि त संविधान अघि तपाईँले भने जस्तै डिरेल भयो, यो एउटा आफ्नो मार्गबाट अलिकति दायाँ बायाँ लाग्यो, पूर्ण रूपमा संविधान समाप्त भएको अवस्था होइन। अब जेनजी विद्रोह भन्नुहोस्, कसैले आन्दोलन भन्छन्, कतिले क्रान्ति पनि भन्छन्, तर एउटा विद्रोह चाहिँ हो यो, प्रोटेस्ट चाहिँ नि हो यो, होइन। त्यो विद्रोहले एउटा दबाब, निकै ठुलो दबाब सिर्जना गर्यो, सरकार अपदस्थ भयो। त्यो चाहिँ तपाईँको के भन्छ भ्याकुम, त्यो रिक्ततामा संविधानभन्दा अलिकति पृथक ढङ्गबाट त्यो रिक्ततालाई पूर्ति गरियो। त्यो त अस्थायी हो। अब संविधान सम्मत रूपबाट त्यो रिक्तता समाप्त गरेर संविधानकोले निर्धारण गरेको राजनीतिक बाटोबाट राजनीति र शासन चल्नु पर्यो। अरू बाँकी कुरा त रोकेको छैन। अब अदालतका चाहिँ आफ्नै किसिमका छन्, अरू धेरै कुराहरू छन्, खालि राजनीति र प्रशासन शासन सञ्चालनको मात्रै केही कुराहरू भएको यो चुनावले जोड्छ भन्ने हामी सबैको अपेक्षा त्यो हो। त्यसमा कुनै ऊ छैन। तर राजनीति भनेको हामीले अपेक्षा गरे अनुसार मात्रै जान्छ भन्ने जरुरी छैन। त्यो उदाहरण जेनजी विद्रोह नै छ।
संविधान ट्र्याकमा आयो भने पनि अरू आउला भन्ने अपेक्षा चाहिँ संविधान गर्ला भन्ने ठिकै छ।
अरू पनि समस्याहरू आउन सक्दछ। हजुर,
जनताको मुड हेर्दा अहिलेको निर्वाचनको परिदृश्यहरू, हामी अहिले अब मौन अवधिमा छौँ, अहिलेको परिदृश्य हेर्दै गर्दाखेरि जे समस्या छन् देशमा र सत्ताले डेलिभर गर्न सकेन, भ्रष्टाचार भयो, यो समस्या भयो, त्यो समस्या भयो, यो अक्षमता भयो, यहाँनिर भ्याकुम भयो, जे जे भनेर हिजो गुनासो गरियो, हामीहरू आक्रोशित भयौँ। अब सत्ता पलटै गरेर अहिले जे निर्वाचन मार्फत अब नयाँ आउँछन् र तिनले गर्छन् भनेर जे भनिएको छ, अपेक्षा गरिएको छ, अहिले त्यो रिप्लेस गर्नको निम्ति अथवा अब हामी डेलिभरी गर्छौँ जनतालाई यसरी, अब तपाईँले गरेको गुनासो हामी सम्बोधन गर्छौँ भनेर भन्ने ढङ्गले नेता दलहरू अहिले निर्वाचनमा आएको कति छ र तिनीहरूको हावभाव कटाक्ष गतिविधि हेर्दा अब यस पछाडि संविधान पनि ट्र्याकमा आउँछ र यिनीहरूले दिने डेलिभरीको पद्धति प्रक्रिया विधि नै चेन्ज हुन्छ भन्ने लाग्छ कि लाग्दैन?
होइन, मलाई के लाग्छ राजुजी, यो भनौँ न, यो अब गएको विद्रोह र अहिलेको चुनाव यो सबैले हेर्दाखेरि मान्छेका आफ्ना किसिमका दृष्टिकोणहरू होलान्, तर राजनीति, नेपालको राजनीतिलाई अध्ययन गरिरहेको र त्यसका केही चाहिँ पक्षहरूलाई बुझिरहेको हिसाबबाट मैले हेर्दाखेरि हामीले एउटा ठुलो सङ्कट पार गऱ्यौँ। त्यो सङ्कट पार गर्दाखेरि मलाई लाग्छ संविधान हाम्रो प्रणालीको परीक्षा भएको छ। त्यो प्रणालीको परीक्षालाई अझ यसले चाहिँ नि समुन्नत रूपबाट स्थापित गर्छ भन्ने मैले अपेक्षा गरेको छु यो चुनावले। त्यसकारण अब चुनावमा चुनावमा म धेरै ठुलो परिवर्तन देखिरहेको छैन। समयका परिवर्तन हो, केही पात्रका परिवर्तन हो, केही यसका दृश्यहरूको परिवर्तन हो। सारभूत रूपमा तपाईँले अघि उठाएको जे कुरा उठाउनुभयो, बाचा यही गरेको थियो नि त। हिजोका प्रत्येक कुन उम्मेदवारले सुशासन दिन्न भनेको थियो र?
राइट।
स्वतन्त्र हुन् या दलका हुन्, सबैले स्वतः हामी चाहिँ के भन्छ सुशासन दिन्छौँ, भ्रष्टाचार हुन दिँदैनौँ, जनताले खोजेका कुरा हामी पुर्याउँछौँ, देशलाई चाहिँ अग्रगमनमा लैजान्छौँ, समुन्नतिमा पुर्याउँछौँ भनेर त प्रत्येक उम्मेदवार पार्टीले हिजो पनि बाचा गरेका हुन्, आज पनि त्यही बाचा छ होइन। मैले खालि तपाईँलाई यहाँ के भन्छु, बाचा गरेर पुग्दैन कि देश विकास गर्छु, राम्रो गर्छु भने रहर सबैको होला, तपाईँसँग पनि त्यो रहर छ, मसँग पनि रहर छ। रहर गरेर मात्रै काम सम्पन्न हुँदैन। काम सम्पन्न गर्नका लागि केही तयारीहरू हुनुपर्दछ। त्यो तयारी हुनु पर्यो।
तयारी पनि हुनु पर्यो, क्षमता हुनु पर्यो।
तयारी गर्नलाई उसको क्षमता अनुसार तयारी हुन्छ। अहिले मैले के देखिरहेको छु भन्दाखेरि अब तपाईँको यो मौन अवधि भनौँ न, निर्वाचन आयोगले तोकेको मौन अवधिको पनि सीमाभित्र बसेर कुरा गर्दाखेरि मैले प्रश्न देखिरहेको छु केही केही दलहरू राम्रैसँग आफ्नो पूर्ण तयारीका साथ आएका छन्। चुनाव जित्ने मात्रै होइन, कसैको चुनाव जित्ने मात्रै तयारी देख्छु म, कसैको चाहिँ नि अलि दीर्घकालीन सोचसहित, एउटा राजनीतिक सोचसहित यो आन्दोलनले, यो संविधानले पुर्याउन खोजेको मुलुकलाई कुन राजनीतिक गन्तव्यमा पुर्याउन खोजेको छ, कुन दिशा नै, त्यो दिशासहित दलहरू आएका छन्। यति त भन्न सकिन्छ। तपाईँले नेपाली कङ्ग्रेसको हेर्नुभयो भनेदेखि घोषणापत्र हेर्नुभयो भने त्यो घोषणापत्रको रूपमा मात्रै छैन, त्यसले एउटा लामो चाहिँ नि तपाईँको बाटो देखाइरहेको छ, कहाँसम्म जाने हो भनेर, होइन, कहाँ पुर्याउने बाटो देखाइरहेको छ।
कहाँ पुर्याउने भन्ने कुरा।
त्यो तयारी हो। म एउटा उदाहरण जोड्न चाहन्छु। अगाडिका चुनावमा रेलका सपना धेरै बाँडियो, तर रेल कसरी आउँछ त केही भनिएन नि त।
हो हो।
अर्को देशको चाहिँ नि तपाईँको उदारताबाट रेल ल्याउने सपना मात्रै बाँडियो,
अर्कोले दियो भने ल्याउँछु भने होइन कि म ल्याउँछु भने, तर अर्कोले नदियो भने नपाउने।
होइन। तर के हो भने म खालि यहाँ जोड्न खोजेको कुरा, रेल ल्याउनको लागि हाम्रो जस्तो भूभागमा रेल चलाउनका लागि हामीले कतिजना जनशक्ति तयार गरेका छौँ। रेलवे इन्जिनियरिङ त्यो अनुसार रेलवे विभाग खोलेर हुँदैन, केही कर्मचारी नियुक्ति गरेर जाहिर दिएर त हुँदैन नि त, कार्यालय खोलेर त हुँदैन नि त।
कार्यालय खोलेर
गर्नु पर्थ्यो के भन्दाखेरि नेपालको जमिनमा, नेपालको बनोट, भूबनोटमा कस्तो खालको रेल दौडाउन सकिन्छ भनेर त्यो टेक्नोलोजी अध्ययन गर्नलाई मान्छे तयार हामीसँग थिएन, हाम्रो विश्वविद्यालय त्यसो पढाइ हुन सक्दैन थियो।
अनुसन्धान ठिक हो, जनशक्ति त्यस्तै खालको
त्यसै जनशक्ति निर्माण गरेर गएको भएदेखि अनि एउटा ट्र्याकमा आउँथ्यो होला, होइन?
ठिक हो भनेको पत्याउनु पनि सकिन्थ्यो होला।
हो। त्यस्तै सुशासनका कुरा, सुशासन कहाँबाट हुन्छ? आफूलाई अपवादमा राखेर बाँकीलाई शासन गर्ने सुशासन कहीँ हुन्छ? होइन। सुशासनले पहिला के मान्छ भन्दाखेरि चाहे राष्ट्रपति हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे सांसद हुन्, ती सबै तपाईँको आम नागरिक सरह बस्नुपर्दछ। ती कति मानिस चाहिँ तपाईँको आफ्नो आवश्यकता पुरा गर्नलाई बजारमा किनमेल गर्न आफै जान्छन्,
समभाव कति छ, कति
होइन? बजार कहिले जानु नपर्ने अनि बजार नियन्त्रण गर्छु भने कसरी पत्याउँछ? अनि तपाईँको बस कहिले चढ्न नपर्ने, अनि यो चाहिँ यातायात व्यवस्था मिलाउँछु भन्ने कसरी पत्याउँछ र? म तपाईँलाई एउटा उदाहरण दिन्छु।
हजुर,
अस्ति जेनजी विद्रोहको सन्दर्भमा तपाईँको त्यो कलङ्कीमा त्यो एरियाकामा चाहिँ भएको जसको श्रेष्ठ त्यो सारा चाहिँ नि
जलाइयो।
जलाइयो, समाप्त भयो। अब एउटा घर छ, के होला भोलि भनेर त्यो त खोजी नीति गर्नु पऱ्यो। गएँ म सबै कागजपत्र आफूसँग भएको बोकेर, म सामान्य रूपबाट त्यसको सामान्य तलदेखि जम्मै गएँ। त्यही भित्र कैयौँ सांसदहरू छन्, मन्त्री भएका मानिसहरू छन्, नेताहरू छन्, त्यो कोही देखिँदैन त्यहाँ। हेर्नुहोस्, मैले खोजेको सुशासन हो त्यहाँ देख्नु पर्छ, अनि पो थाहा हुन्छ त। त्यसैले आफू मैले के भन्ने गएको छु भन्दाखेरि अहिलेको सुशासनमा कुनै ठुलो कुरा होइन, विधिको शासन हेर्नुहोस्, विधि म तपाईँ विधिको शासनको सही रूपमा प्रयोग गर्नु नै सुशासन हो।
अहिले सुशासनमा सरले ठिक हो, सुशासन अन्तर्गत एउटा प्रश्नको दायरामा जनताको पहुँचको भित्र मेरो समस्या सम्बोधन गर्ने सन्दर्भमा मैले प्रश्न गर्ने, उसले जवाफ दिने, तयारी देखाउने, बेला बेलामा अपडेट गर्ने, यी यावत प्रक्रियाहरू पर्छन् नि। अहिले मैले यो चरणमा, अघिल्लो चरणमा बरु त्यो कम्युनिस्ट होस्, त्यो काङ्ग्रेस होस्, त्यो राजावादी होस्, जो सुकै मानिसलाई त्यहाँ लिएर आएर मैले प्रश्न गर्न चाहँदै गर्दाखेरि तपाईँले कसरी, हामीले यहीँ पनि धेरै त्यस्तो खालको बहसको कार्यक्रम गऱ्यौँ अघिल्लो चुनावमा, देशको जनमत भन्ने कार्यक्रम यो एभिन्युज टेलिभिजनले सञ्चालन गर्यो, त्यसमा 4-5 जना राखेर घन्टौँ बहस गर्ने पनि गरियो। यो पटक निश्चित दलका नेताहरू नै उपस्थितै नहुने।
होइन, म तपाईँलाई यति भन्न सकिन्छ, म कुनै त्यो लाग्दैन। अहिले तपाईँको चर्चामा राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यसका नेता बालेन्द्र शाह भोलि प्रधानमन्त्री हुने भनेर प्रस्ताव गरेको छ त्यो पार्टीले। चर्चामा को शिखरमा अर्को नेपाली काङ्ग्रेस छ, त्यसका सभापति गगन थापा प्रधानमन्त्री हुने भनेर प्रस्तावित छन्। त्यस्तै नेकपा एमाले छ अथवा चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टी होला, अरू पार्टीहरू थुप्रै पार्टी नेकपा छन्, थुप्रै पार्टीहरू छन्।
नेकपा छ, नेपाली कम्युनिस्ट पार्टी।
तर मैले यसपालि तपाईँको अपवादमा नेपाली काङ्ग्रेसको गगन थापा बाहेक त्यो संवाद गर्ने उसमा चाहिँ जनता भन्नु आफ्नो निर्वाचन क्षेत्रभन्दा व्यापक देशभरि संवाद गर्ने मैले मान्छे देखेको छैन। तपाईँको गाडीमा बसेर हात हल्लाउँदै जानु संवाद होइन। भोट माग्न मैले के देखाएँ, तपाईँ मतदातासँग एक एकजना पुगेर दाइ भाइ बाबा आमा भनेर भोटमा त्यो चाहिँ संवाद होइन।
मलाई देऊ भनेर मात्रै त भएन नि, कुन एजेन्डामा तपाईँको धारणा के हो भन्ने मैले प्रश्न गर्न पाउने र तपाईँले भन्ने अवस्था
हो। अनि त्यहाँ मैले देखिरहेको छु। त्यसैले के एउटा तर्क के छ, हिजोकाले सकेन काम लाग्ने भए सबै भ्रष्ट भए, अब म गर्छु, नयाँले त्यति मात्रै भन्ने होइन।
एकदम
हिजोकाले खालि भ्रष्टाचारको मात्रै आरोप लगाएर हुँदैन। भ्रष्टाचार आरोप लगाउन एउटा दुईवटा आउँछ। चुनाव तपाईँ राजनीतिक तहमा हुने भ्रष्टाचारको आरोपलाई निर्वाचनले पनि पुष्टि गर्छ। हेर्नुहोस्, निर्वाचनले ती मानिसहरूलाई पाका लगाइदिन्छ। अर्को कुरा कानुनको संयन्त्रबाट पनि सही छानबिन गरेर होइन, वैध त्यही दुईवटा हो हेर्नुहोस् होइन।
एकदम दुईटा तरिका छन्, एकदम वैध तरिका भने दुईटा तरिका।
अब तपाईँको एकातिर चाहिँ नि कानुनले चाहिँ नि दण्डित नगर्ने, कानुनले दण्डित, जनताले दण्डित गरिदिन्छ नि,
जाहेरी पनि नहाल्ने, अनुसन्धानै नगर्ने।
होइन, जनता जन
अहिले आएको जेनजीको म्यान्डेट पाएर आएको सरकारले एउटा पनि भ्रष्ट नेतालाई के जाहेरी गर्ने र अनुसन्धानको दायराभित्र ल्याउन पर्ने होइन?
होइन। त्यसै कारण त्यो तपाईँको के देखिन्छ भन्दाखेरि यो अहिले चुनावको माहौल मैले कहाँ यो चुनावमा के कमी देखिरहेको छु भन्दाखेरि पार्टी एकदमै कमजोर देखिन्छ। हेर्नुहोस्, हामी जुन प्रणालीमा छौँ नि, पार्टी बलियो भएन भनेदेखि, पार्टी बलियो भनेको मतलब त्यहाँ नेताले जति नेताको फुर्ती फार्ती चल्ने भने होइन, त्यो संस्थागत रूपमा बलियो हुनु पर्यो, त्यसका चाहिँ विधि विधानहरू संस्थागत रूपमा स्थापित हुनु पर्यो होइन।
अवयवहरूले काम गर्नु पर्यो।
को नेता भनेर कुनै पार्टीको सभापतिले टपक्क सडकबाट टिपेर अब यो मान्छे भोलिको प्रधानमन्त्री भनेर राखिदिनु त्यो त संस्थागत निर्णय त होइन होला, त्यसरी त हुँदैन। त्यस कारण उसको प्रक्रियाबाट, जस्तो मैले भने अघि तपाईँ नेपाली काङ्ग्रेस सभापति भनेको तपाईँको पार्टीको स्थापनादेखि कसरी सभापति बन्छ लामो प्रक्रिया छ। 70 वर्षको चाहिँ त्यसको चाहिँ आफ्नो इतिहास क्रम छ। आइरहेको मान्छेकै आफ्नो 20 वर्ष 25 वर्षको चाहिँ नि त्यही प्रक्रियामा संलग्न छन् होइन। ठिक छ, नयाँ पार्टीलाई त्यो अवसर नहोला रे भर्खर बनाएको पार्टीसँग, तर त्यसको चाहिँ संस्थागत प्रक्रियामा त ऊ प्रवेश गर्नै पर्दछ त।
अझ आधुनिक, अझ अध्यावधिक ढङ्गको त्यहाँ हुनुपर्नेमा
अनि अहिले भएका पार्टी पुरानै पार्टीहरूको पनि धेरैको मैले के देखिरहेको छु भने चुनाव प्रचार शैली तपाईँले पनि हेर्नुभएको होला, जनतासँग कार्यक्रमहरू अलिकति दुई चारवटा पछाडि एक दुईवटा कार्यक्रम आयो, नत्र भने घर घरमा गयो अनि के देख्छु भने बा सन्चै छ यसो भने, आमा भने, अनि यसो तरकारी केलाइरहेको छ त्यो आमाले तरकारी केलाए तरकारी किने, नाङ्लो निपन नाङ्लो निपन दिने कोही होइन।
त्यस्तो ढङ्ग ढाँचाले
अब यस्तो तरिकाबाट त के, अनि त्यहाँ मैले युवा देखिरहेको छु नि हेर्नुहोस्, ती मान्छे सबै जान्छ, ती बुढाबुढी एउटा वृद्ध भनौँ न, एउटा उमेर पाएको उमेरका मतदाताका मात्रै देख्छु म। तपाईँ घरमा खालि खालि तपाईँको आमा र बुवा मात्रै भन्ने बाहेक अर्को त्यहाँ भाइ साथीको के छ, भाइको हालखबर के छ, दाइको हालखबर के छ भने त्यहाँ केही देखिँदैन।
तपाईँले पहिलेदेखि हाल्नु भएकै हो भन्ने हो।
भनेको मतलब एउटा त हाम्रो अहिलेको अवस्था, युवाहरू धेरै बाहिर छन्।
तपाईँहरूको यो समस्या छ, समाधान गर्ने मेरो पार्टी, मेरो दल, मैले यसरी यो तय गरेर आएका छौँ भनेर भन्ने अनुमोदन गर्ने कुनै छैन।
अनि अहिले हेर्नु, चुनावको माहौल एउटा के भने युवाहरूले जति जम्मै नयाँमातिर लागे, वृद्ध वृद्ध अलि पाका बाबुआमा मात्रै बाँकी छन् भन्ने एउटा कथ्य निर्माण भएको छ। अनि अहिले चाहे तपाईँका काङ्ग्रेसका उम्मेदवार होस्, चाहे एमालेका उम्मेदवार हुन्, या चाहिँ के अरे त्यो नेकपाका उम्मेदवार हुन्, या अरू कुनै पार्टीको उम्मेदवार हुन्, गएर बा आमा भनेको बाहेक मैले यो अनि सबैले हाल्छन्, यो फेसबुकमा राख्दैन, त्यसका रिलहरू हेर्छु म, योभन्दा टिकटकमा राखिदिएका हुन्छन्, योभन्दा मैले अर्को दृश्य देख्न सकिरहेको छैन। त्यस कारण यो चुनावलाई मैले राम्रोसँग अध्ययन गर्ने, घोषणापत्र आयो त्यो औपचारिकता हो, तर घोषणापत्र कसले निर्माण गर्यो, त्यसलाई ड्राइभ दिने मान्छे को हो, यो महत्त्वपूर्ण हुन्छ। नेपाली काङ्ग्रेसको इतिहासमा यसपालि धेरै लामो कार्यकालपछि, मलाई लाग्छ बीपी कोइरालापछि पहिलो पटक चुनाव हाँक्ने नेताले घोषणापत्र आफैले बसेर बनाएको छ।
पार्टी सभापतिले
त्यो भएको त्यस्तो अवस्थामा चाहिँ अब भोलि त्यस्तो पार्टीले सरकार बनाउनु पाउँदाखेरि घोषणापत्रको मर्म बुझेर आफ्ना नीतिहरू लैजान सक्दछ। जसरी 15 सालको चुनावपछि त्यतिखेर प्रधानमन्त्री बीपी कोइराला त्यो सजिलो भयो, तर त्यही कुरा तपाईँको पछिल्लो उसमा 48 सालपछि न गिरिजाप्रसाद त किन उहाँले घोषणापत्र बनाएको होइन, न पछि कृष्णप्रसाद भट्टराई हुनुभयो अथवा चाहिँ शेरबहादुर देउबा होइन, लेखनदासहरू, म विज्ञ भन्दिनँ, पार्टीका लेखनदासहरू जम्मा गरेर राम्रो भाषामा लेखिदिँदैमा घोषणापत्र बन्दैन।
ठिक हो, विज्ञहरूलाई राख्ने, लेख्ने,
घोषणापत्र भनेको तपाईँको नेतृत्वले ड्राइभ गर्ने हो। हेर्नुहोस्, लिडरसिप ड्राइभ गर्ने हो।
म कहाँ पुर्याउँछु।
त्यो ड्राइभ गर्नलाई तपाईँ ड्राइभिङ सिटमा हुनुहुन्छ, तपाईँलाई ड्राइभ गर्ने उ छैन, ड्राइभ गर्नु पर्दैन भनेदेखि एकछिन फोटो खिच्नको लागि ड्राइभिङ सिटमा बसेर हुँदैन।
ठिक हो खनाल सर, यसमा तपाईँले अहिले भन्नुभयो यो समस्या त छँदैछ, जस्तो कि अहिले भएका समस्याहरू समाधान गर्ने तौर तरिका तपाईँको के हो, कसरी गर्नुहुन्छ भनेर प्रश्न गर्न पनि नसकिने, नपाइने कैयन यस्ता मुद्दाहरू छन्। जस्तो कि नेपाल हिजो नेपालीहरूको बिचमा एमसिसी चाहिँ गलत हो भन्ने भाष्य धेरै जनताको तलसम्म पुगेको छ, त्यो पारित गर्ने काम भयो। बिआरआई पनि पारित गर्ने काम भयो, त्यसमा पनि हस्ताक्षर भएको अवस्था छ। त्यसको कारणले पनि भू राजनीतिमा दायाँ बायाँ भयो भन्ने पनि कतिपयको धारणा छ।
अब एउटा मलाई के लाग्दछ, म हजुर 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 हजुर
एउटा सन्दर्भमा मैले थप्न चाहेको यसमा के, जस्तो कि तपाईँ बिआरआईको कार्यान्वयनमा तपाईँहरूको प्रतिबद्धता के हो भनेर मैले प्रश्न गर्न पाउने कि नपाउने, तपाईँले जवाफ दिन पर्ने कि नपर्ने, एउटा उदाहरण मात्रै भनेको। यस्तो अवस्थामा भोलि तपाईँले हा हु जे जे गरेर आउनुहुन्छ, भोलि गएर सत्तामा पुग्नुहुन्छ, भोलि गएर तपाईँले एउटा पक्षतिर बढ्ता नजिक या टाढा हुने क्रममा हाम्रो भूराजनीतिक संवेदनशीलता जति छ त्यसले हाम्रो देशको अस्तित्व अथवा अरू खतरामा पुर्याउँछ कि पुर्याउँदैन?
अब राजुजी, म तपाईँ एउटा होइन होइन निश्चित रूपमा पार्छ नि त, किनभने हामी भूराजनीतिक रूपमा संवेदनशील अवस्थामा छौँ।
एकदम
त्यसलाई हामीले सन्तुलन कायम गर्न सकेनौँ भनेदेखि हामी चाहिँ नि बहुत ठुलो सङ्कटमा पर्छौँ। एउटा त्यो अवस्था, यो त सधैँ सदाकालको लागि हेर्नुहोस्, यो चाहिँ हामीले यसमा कुनै यो स्थिति भूगोल त हामीले परिवर्तन गर्न सक्दैनौँ।
ठिक हो, ठिक हो।
यही अहिले नेपालले जुन भूगोल पाएको छ त्यही भूगोलभित्र हामीले हाम्रो व्यवस्थापन गर्न सक्ने क्षमता निर्माण गर्ने हो। अब तपाईँले यहाँ धेरै यसको चाहिँ अति व्याख्या हुने देख्छु, म तपाईँलाई दुई तिनवटा उदाहरण दिन्छु। हेर्नुहोस्, हाम्रो हातमा मात्रै हुँदैन। नेपालमा कुनै बेलामा तिब्बती विद्रोहहरू चाहिँ सबै यो हिमाली क्षेत्रमा आँखा चिम्लेर दौडिरहेको थियो होइन,
हो, खम्पा विद्रोह
खम्बा विद्रोह तपाईँको 1960 जब त्यो दलाई लामा भाग तिब्बत छोडी हिँडेका दिनदेखि त्यो विद्रोह त तपाईँ 1974 75 74को 73 74को कुरा भयो देखेको विद्रोह।
18 सालदेखि
17-18 सालदेखि नै खुला रूपमा क्याम्प खडा भएर गर्थे होइन।
18 सालदेखि क्याम्प खडा भयो रे।
त्यतिखेर चाहिँ तपाईँको राजाको एक छत्र शासन थियो, किन रोकिन थियो?
किन आँखा चिम्लियो,
आँखा चिम्लेको हो नि त होइन।
पछि किन दमन गरेको गरियो?
सुन भन्ने बेला भाषण, म तपाईँलाई भाषण गर्ने बेला हामी एक चिनीको चिन नीतिको भाषण गर्थ्यौँ, हामीले त्यसलाई छोडिदिएकै हो। हेर्नुहोस्, अमेरिकन लाइनबाटै काम गरिरहेको छ त्यो, यो त इतिहासले देखाउँछ नि त। अर्को कुरा के भने जब तपाईँको अमेरिका र चिनको बिचमा सम्बन्ध सुध्रियो, पछि राजाको वीरेन्द्रको टाइम आइपुग्दाखेरि अमेरिकाले पनि गो हेड भनेर सङ्केत गर्यो, अनि हामीले खम्पा विद्रोहलाई नियन्त्रणमा लियौँ।
30 सालमा त्यसपछि बिचरा पिचिक्क पारियो।
हेर्नुहोस्, नियन्त्रणमा लियौँ भनेपछि हाम्रो अब मैले खालि के भने कसैको आलोचनाको कुरा गर्न खोजे होइन, हाम्रो अवस्था देखाउन खोजेको। हेर्नुहोस्, हामी कुन अवस्थामा काम गर्नुपर्दछ होइन। अब तपाईँ अन्तर्राष्ट्रिय तहमा अलिकति राम्रो सन्तुलित एउटा सम्बन्ध कायम भएको बेलामा हामीलाई सजिलो हुन्छ।
त्यो अवस्था बिग्रेको बेला छ भनेदेखि हामीलाई सबैभन्दा कठिन अवस्था हुन्छ हेर्नुहोस् होइन।
अहिलेको जस्तै हुन्छ। अहिले हाम्रो कठिन अवस्था होइन खनाल सर।
हो, अहिले भयङ्कर कठिन छ। अनि अहिले के भएको छ भने तपाईँको त्यो 18 साल 20 सालको चिन र आजको चिन फरक छ। हेर्नुहोस्, आजको चिन अत्यन्तै अन्तर्राष्ट्रिय राजनीतिमा भयङ्कर महत्त्वाकांक्षी चिनको उदय भएको छ। उसले तपाईँको
हिजोको सुतेको बाघ अहिले दौडिरहेछ,
भयङ्कर महत्त्वाकांक्षी अहिलेको चाइना हेर्नुहोस्। त्यसरी उसले हिजोको जस्तो तपाईँको मौन कुटनीतिको बाटो छोडिदिइसक्यो, बोल्छ फटाफट।
बोल्छ, धम्क्याउँछ मजाले, काम भन्छ
नेपाल धम्क्याउँछ, नेपालमा कस्तो चाहिँ कुन पार्टी सरकारमा कस्तो पार्टी चाहिन्छ, कम्युनिस्टहरू मिल भनेर भनिरहन्छ, एका बलियो बलियो बनाउने।
भन्छ।
राजदूत तपाईँको नेताहरूको घर घरमा, हिजो भारतको राजदूत मात्रै जान्थ्यो, आज चिनिया राजदूत पनि घर घरमा गइरहेको छ।
हो
भने दुईवटा छिमेकी, एउटा छिमेकीले 7 सालदेखि हाम्रो राजनीतिलाई प्रत्यक्ष प्रभाव पार्दाखेरि हामी हायलकायल भइरहेको अवस्था थियो। अब अहिले चाहिँ नि अर्को छिमेकी पनि त्यही प्रतिस्पर्धामा आएर काम गरिरहेको छ भनेपछि यसले हाम्रो अवस्थाको एउटा देखाउँछ, यसको ज्ञान भएन।
अहिले
त्यसैले अहिले मैले देखिरहेको छु सबभन्दा ठुलो चुनौती अब यो चुनाव सम्पन्न भएपछि आउने सरकारको लागि, भोलि बन्ने प्रधानमन्त्रीको लागि सबैभन्दा ठुलो चुनौती यो कूटनीतिक कौशल कसरी स्थापित गर्ने होइन।
भूराजनीतिक सन्तुलन कसरी कायम गर्ने
भू राजनीतिक सन्तुलन हामीले मात्रै राखेर हुँदैन, तर हाम्रो व्यवहार होइन, हामी कहाँ उभिने अनि हामीले कसरी चाहिँ हाम्रा छिमेकीहरूसँग र अन्तर्राष्ट्रिय शक्तिसँग हामीले हाम्रो संवाद र सम्बन्ध कसरी स्थापित, त्यहाँ चाहिँ तपाईँको रिसाएर उग्र भएर चाहिँ तपाईँको चाहिँ यो सोसियल मिडियामा पोस्ट गर्दैमा त देश त एकैपल्ट गर्दै त्यहाँ उग्र राष्ट्रवादले पनि काम गर्दैन।
हो, हामी कहाँ उभिने भन्ने कुराले त तय गर्छ।
हामीले हाम्रो हैसियत अनुसारको त्यो। त्यसैले अहिले नेपाललाई खाँचो के छ भन्दाखेरि सबैभन्दा कूटनीतिक कुशलता देखाउन सक्ने मान्छे खाँचो छ।
यो यति संवेदनशील प्रश्नमा नि खनाल सर, हामी यसो गर्छौँ भनेर भोलि प्रधानमन्त्री हुन्छु, भोलि म देशको नेतृत्व गर्छु भन्ने पार्टीको नेता अथवा त्यो प्रधानमन्त्रीको उम्मेदवारले भनेको प्रश्न गर्न पाउने र अथवा उसले भनेको कहीँ पनि सुन्नै पाइएन।
त्यहाँ चाहिँ उसँग
अहिले सबैभन्दा ठुलो हामी जस्तो पत्रकारलाई लागेको कुरा के भने तपाईँले भोलि यो भूराजनीतिक सन्तुलन कसरी कायम गर्नुहुन्छ भनेर भन्ने कुराको कहीँ न कहीँ जवाफ ल एकतर्फी होला, त्यो त पाउनु पर्यो नि।
होइन म तपाईँलाई अहिले हेर्नु, अब तपाईँहरूको कमजोरी हो कि यो चुनाव हाँक्ने नेताहरूले नै नचाहेको कि मलाई थाहा छैन। एउटा पनि तपाईँको हामीलाई खाँचो अहिलेको अवस्थामा अलिकति यो भूराजनीतिक संवेदनशीलताकै विषयमा परराष्ट्र सम्बन्ध र कूटनीतिका बारेमा अब जस्तो तपाईँले एउटा कार्यक्रम चलाउनुहुन्छ, सबैका कार्यक्रममा नेताहरू पुग्न सक्दैनन्, तर एउटा अलिकति एउटा भनौँ न अलि एउटा आम रूपमा सबै मान्छेले हेर्न सक्ने या तपाईँले संयुक्त रूपमा पनि पहल गर्न सक्नुहुन्थ्यो, त्यस्तो कार्यक्रमको खाँचो थियो होइन।
गर्दा सब खारेज गरियो। एकजना नेताले त भन्नुभयो तपाईँ प्रश्नको ठेक्का तपाईँहरूलाई दिएको छैन भनेर।
भनेपछि त तपाईँको यो हामीले यो यसबाट हामी जानकारीबाट हामी ऊ भयौँ, के भन्छ, हामी निषेधित भयौँ होइन। तर मतदाताले यति त बुझिरहेको छ नि त, कसले तपाईँको यो संवाद प्रत्यक्ष अप्रत्यक्ष रूपबाट को संवादमा बस्न सक्छ त, कसले उत्तर दिन सक्दछ, तपाईँले कसलाई प्रश्न गर्न सक्नुहुन्छ भन्ने कुरा त आइरहेको छ त। कसैले एउटा दुईवटा मान्छेले त्यो प्रश्नबाट बाहिर भागे भन्दैमा अहिले चुनाव भाग्ने सबै नेता प्रश्नबाट बाहिर भागेको अवस्था हो र? होइन नि त। प्रश्नसँग जुधिएर प्रश्न गर्ने नेताहरू पनि छन्, पार्टी पनि छ।
तर अहिले एउटा सुसूचित हुने कुराका निम्ति सबैभन्दा बढ्ता यो मौका हुनुपर्थ्यो।
त्यसकारण मतदाताले यो त बुझेका छन् हेर्नुहोस्
यो मौन अवधिको अवधि अगाडि सबैलाई राखेर कसी लगाए जस्तो परख गर्न पाउने जनताको हक हो नि खनाल सर। अहिले यो चुनावभन्दा अगाडि त्यो कसी लाउन पाइयो कि पाइएन भन्ने सन्दर्भमा एउटा मुद्दालाई लगेर 23 र 24मा को त्यसको कल्पिट हो अथवा त्यसको अपराधी हो, को दोषी हो, त्यो त्यसलाई दिने कि नदिने मत, तपाईँ कताको पक्षमा हुनुहुन्छ भन्ने ढङ्गको जे ढङ्गले गरियो यसले
होइन। अहिले अब हेर्नुहोस् न, म तपाईँ देख्छु होइन, दुई तिनवटा केही नकारात्मक कुराहरू पनि छन्, केही सकारात्मक, दुवै पक्ष छ। हेर्नुहोस्, एउटा तपाईँको के छ भने 23-24 ठुलो विजय हो, त्यसैले अब स्थापित गर्नुपर्छ यो चुनावले भन्ने एउटा स्कुल एउटा भनाइ त्यसरी आएको छ होइन। अर्को भनाइ के छ भने सबै गलत थियो, यो चुनावले त्यसलाई चाहिँ बन्द गरिदिन्छ, त्यसलाई रिजर्भ गरिदिन्छ त्यो पक्षलाई होइन।
त्यसले त अगाडिका समस्याहरू सम्बोधन गर्ने ढाँचै देखाएन।
त्यो यो त यो दुइटै समाधान होइन हेर्नुहोस् होइन।
त्यही त।
हिजो मैले जे गरेको थिएँ सबै ठिक थियो, त्यसैलाई म पुनर्स्थापित गर्छु भनी पनि त्यो पनि गलत हो। ठिक थियो भने त्यो विद्रोह हुँदैन थियो। सत्तामा बस्दा पनि त्यो विद्रोहको चाहिँ किन आकलन गर्न सकेको सही रूपमा, त्यो चुनौतीको सामना किन गर्न सकेको होइन, एउटा त्यो प्रश्न यथावत सधैँ छ। अर्को म सबै फु मन्त्र गरेर सबै अब चाहिँ नि गरिदिन्छु, यसबाट हामी हिजो यो जुन चाहिँ नयाँ शक्ति अब विद्रोहबाट जन्मेको शक्ति सबै गरिदिन्छ भने त्यो पनि त्यहाँ बाटो नदेखाइकन गरिदिन्छ भनेर कम्तीमा पनि त्यो बिचरा तपाईँको कतिपय सिधा सादा जनताले पत्याउने एउटै कुरा हो, तर अलिकति चाहिँ बुझ्ने चेतनशील जनमतले त्यो कुरा स्वीकार गर्दैन, त्यो उसले हेरिरहेछ। तेस्रो कुरा तपाईँको के छ भन्दाखेरि अब अलिकति जे भयो त्यसबाट सिक्ने र भोलिको नयाँ बाटो यसरी जाने भन्ने पनि तिनवटा पक्ष आइरहेको छ हेर्नुहोस् अहिले यो चुनावमा।
ठिक हो सरहरूले त्यो यो अहिले तपाईँहरूले व्याख्या गर्दा त्यो भन्नुहुन्छ, तर जनताको मनोदशा र यो परिवेश हेर्दै गर्दा अहिलेको जे परिवेश छ त्यो हेर्दै गर्दाखेरि हामी समाधान उन्मुख ऊर्ध्वगमनतर्फ गइरहेछौँ अथवा तपाईँलाई पनि संशय लागिराखेको छ कि
होइन, मलाई संशय यसमा धेरै ठुलो संशय छैन। हेर्नुहोस्, म तपाईँलाई प्रश्न भन्दैछु, एउटा त तपाईँको यो चुनावको परिणाम सन्तुलित आउँछ हेर्नुहोस्, एउटै जम्मै चाहिँ नि म सबै चाहिँ तपाईँको एउटै डालोमा जम्मै जाँदैन होइन।
त्यसो गर्दा अस्थिरताको कारक बन्दैन?
अब त्यो त हाम्रो प्रणाली भएन, प्रणाली चलाउन जानेन भन्ने अस्थिरता, त्यो म त्यसलाई अस्थिरताको कारक मान्दिनँ। हेर्नुहोस्, जस्तो भनौँ न, अब हामीले बनाइरहेका छौँ जुन किसिमको निर्वाचन प्रणाली छ, जुन शासन प्रणाली छ, त्यसमा तपाईँको भोलि संसदमा पुगिसकेपछि पनि दलहरूका बिचमा सहकार्यको यसले अपेक्षा गर्दछ। कसै कसलाई पारेर पाखा लगाएर हुँदैन। हुनुपर्ने कुरा थियो हिजोदेखि हामीले मिस गरिरहेको कुरा के हो भन्दाखेरि, जब कसैको बहुमत हुँदैन भनेदेखि ठुलो दलले सरकारको नेतृत्व गर्ने, दोस्रो ठुलो दलले संसदमा विपक्षको नेतृत्व गर्ने, यो संस्कृति हामीले निर्माण गर्न सक्दाखेरि अगाडि बढ्छ होइन।
ठिक हो, त्यो प्रस्ताव राख्ने र त्यो प्रस्ताव अनुमोदन हुने अवस्था छैन।
होइन, जस्तो भनौँ न, अब अहिले भोलिको लागि एकछिन सम्झनुहोस्, चारवटा पार्टी, नेपाली काङ्ग्रेस, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी। अहिले पनि मलाई लाग्दछ भोलि सबैभन्दा बढी सिट बोकेर जाने पार्टी यिनै हुन्छन् संसदमा, अरू केही थपिन्छन्, केही हैसियत तलमाथि होला होइन।
ठिक छ।
भनेपछि तपाईँको भोलि अब मलाई लाग्छ दुईटा तिनवटा दलमध्ये नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले, तिनवटा दलमध्ये दुईटा एक ठाउँमा नभइकन सरकार बन्न नसक्ने अवस्था आउँछ हेर्नुहोस्
तर त्यो फेरि पुरानो र नयाँ शक्ति भन्ने जस्तो छ, तिनवटा चाहिँ पुरानो भन्ने भनिएको छ।
होइन। हो, अब सुन्नु न, अब त्यो एउटा त्यो समस्या देखिन्छ। भनेपछि तपाईँको चाहिँ नि पहिला त्यो दुईवटा ठुला दल चाहिँ नि पहिलो एक नम्बर र दुई नम्बर चाहिँ नि मिलेर सरकार बनाउनु हुँदैन। एक नम्बरले बनाए पनि दुई नम्बरले बनाए पनि तेस्रो दलको त्यहाँ अनिवार्य आवश्यकता पर्छ हेर्नुहोस् होइन।
यस साथ दिनु पर्यो, तर सरकारमा सहभागिता र भाग पहिलो भाग लिनु भएन
अब होइन होइन होइन, त्यो आउँदैछ होइन। जस्तो हिजो चाहिँ तपाईँको भनेको छ, पहिला तपाईँको जसरी चाहिँ नि प्रचण्डजीसँग त्यो थियो त्यो आज सुविधा नेकपालाई, नेपाली कम्युनिस्ट पार्टीले त्यो सुविधा यसपालिको चुनावमा उपलब्ध हुनेवाला छैन।
तेस्रो दलले।
एक नम्बरको दलले या दुई नम्बरको उसले, उहाँ त हिजो त तेस्रो पोजिसन थियो, त्यसमा काङ्ग्रेसलाई साथले पनि सरकार बदलिन्थ्यो, एमाले साथले पनि सरकार बदलिन्थ्यो।
म्याजिक नम्बर
आज त्यो म्याजिक नम्बर अब प्रचण्डको हातमा हुनेवाला छैन हेर्नुहोस् होइन।
नहुन सक्छ, तर अर्कोको हातमा हुन सक्ने सम्भावना
अर्को हातमा हुनसक्छ, तेस्रो पार्टीको हातमा हुन्छ त्यो होइन।
त्यति बेला नि खनाल सर बिचैमा मैले अलिकति डिस्टर्ब गरेँ।
हो, अब म बताउँछु। अब खालि खेल कहाँ बन्द हुनु पऱ्यो भने केवल तपाईँका आफ्ना नेता आफैका बिचमा मात्रै यो तेल कासा खेले जस्तो गरेर सत्ताको गर्न भएन, एउटा मर्यादामा बस्नु पर्यो। एक नम्बर र तिन नम्बरलाई मिलेर सरकार बनाउँछन्, 5 वर्ष सरकार चलाऊ
तर सङ्ख्याको अवस्था यस्तै छ भनेर गर्दैनन् भन्ने ग्यारेन्टी कहाँ राख्ने भनेको?
होइन होइन हो। अब त्यो भएदेखि तपाईँको अब त्यो त केही उपाय छैन नि त। तपाईँ एउटा बाटोमा तपाईँ हिँड्नु पर्ने, तपाईँ हिँड्नुहुन्न, म हिँड्दिनँ भनेदेखि त्यो लाग्दैन।
हिजोको परिदृश्य अलिकति रेट्रोस्पेक्टिभमा हेरौँ न है। हिजो नो not again भनियो, पुरानै दलहरूसँग नयाँ भनेर अनुमोदित जति एउटा सङ्ख्यामा थिए तिनीहरू गएको देखियो। भोलि यस्तै अहिलेको अवस्थामा केपी ओली र अहिले रासोपाको सबभन्दा बढ्ता नेकपा एमालेको र सबभन्दा बढ्ता क्ल्यास देखिएको छ। भोलि निर्वाचनको परिणाम आए पछाडि केपी ओली र चाहिँ रवि लामिछानेको बिचमा एकता भएर सरकार बन्ने अवस्था कस्तो होला?
होइन होइन होइन, म एउटा अब म तपाईँले ठिकै उठाउनुभयो।
एउटा गजबको परिदृश्य अहिले तपाईँले भनेको कुरा भनेको
मैले के देखिरहेको छु, एउटा सम्भावना हेर्नुहोस् होइन। सम्भावना कस्तो छ भने अहिलेको चुनावको परिदृश्य र यो घटनाक्रम सबैलाई हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले एक ठाउँमा आउने ठाउँमा देख्दिनँ। कम्तीमा पनि केपी ओलीको नेतृत्वमा पार्टी छँदाखेरि त्यो देखिँदैन। यो दुईवटा पोल अपार्ट देखिन्छ हेर्नुहोस्। अब नेपाली काङ्ग्रेस सम्भवतया तपाईँको पहिलो र दोस्रो हुनेमा नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी भनेर अहिले अनुमान गर्न सकिन्छ भन्यो भने करिब करिब यो तपाईँको सजिलै अनुमान गर्न सक्ने कुरा हो।
आयो भने ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
हैसियत कति हुन्छ भन्ने मात्रै कुरा हुन्छ। अनि दुईवटा ठुला पार्टी मिलेर सरकार चलाउनु पनि हुँदैन भन्ने उसमा छ। भनेपछि तपाईँको त्यहाँ सम्भावना एउटा एमाले र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेको एउटा सम्भावना, नेपाली काङ्ग्रेस र नेकपा एमालेको फेरि एउटा सम्भावना। तर के भएको छ भन्दाखेरि हिजोको पृष्ठभूमिमा अहिलेको नेपाली काङ्ग्रेसले यथावत रूपमा एमालेलाई पनि स्वीकार गर्न सक्ने अवस्था छैन, पब्लिक फेस राम्रो छैन, पब्लिक फेस त्यति राम्रोसँग छैन।
सजिलो छैन, जसरी रासोपालाई अप्ठ्यारो छ त्यहाँ काङ्ग्रेसलाई पनि छ।
त्यसैले हुन सक्दछ भोलि तपाईँको नयाँ किसिमबाट प्रचण्डजीसँग त्यो अहिले भने जस्तै त्यो म्याजिक नम्बर अहिले आउँदैन।
प्रचण्डजी
हेर्नुहोस्, उहाँले साथ दिने बित्तिकै सरकार तर हुन्छ।
रासोपाको हैसियतमा आयो भने यदि नेकपा अघिल्लो पटकको जस्तो हो, अघिल्लो पटकको रासोपाको हैसियतमा आयो भने फेरि पनि नेकपा
अहिले भनौँ न नेकपा अब हेर्नु, चुनाव जसलाई किन नेकपा मात्रै, किन उज्यालो पार्टी नआउने, किन अर्को साम्पाको ऊ नआउने, होइन।
ठिक हो। एउटा उदाहरण मात्रै भने मैले
त्यसैले त्यो उदाहरण पनि अलिकति उसमा जानु पऱ्यो कि राजुजी, म हावामा उदाहरण दिनेवाला छैन, हावामा उदाहरण दिने पक्षमा छैन।
यथार्थतामा भन्नुभयो।
हेर्नुहोस्, चौथो नम्बरमा आउने हो, त्यो पनि घटेर आउँछ।
ल ठिक छ।
हेर्नुहोस्, नेकपा पहिलो नम्बरको त कुरै छोडिदिनुहोस्, उहाँ आफैले भन्नुभएको छैन, प्रचण्डजी आफैले पहिलो नम्बर दाबी गर्नुभएको छैन।
ए भने त्यो त्यतिको प्रभावमा पनि हुँदैन।
अहिले सरकार बनाउनका लागि हाम्रो भूमिका महत्त्वपूर्ण हुनेछ भनेको छ, होइन। महत्त्वपूर्ण त एक सिट लिएर आउने एउटा स्वतन्त्र उम्मेदवारको पनि हुन्छ भोलि हङ पार्लियामेन्टमा, होइन र?
हुन्छ, त्यसमा विवादै भयो।
त्यसैले सम्भावना अहिले के देखिन्छ, अहिलेको चुनावी माहौललाई हेर्दाखेरि रेसमा, अग्ररेसमा दुईवटा ठुला पार्टी छन्, सँगसँगै एमाले पनि छ, तेस्रो लहरमा छ एमाले, होइन।
ठिक हो। यो म्युजिकल चेयर चाहिँ अघिल्लो पटक एकदमै गुनासोको विषय थियो नि खनाल सर,
अनि त्यसैले अहिलेको सबैभन्दा ठुलो, म तपाईँलाई भन्छु यही कुरा मैले अलिकति प्रश्न गर्न चाहेँ, तपाईँले अब के ग्यारेन्टी छ भन्नु, ग्यारेन्टी त केही कुराको पनि छैन, तर शिक्षा त लिनु पऱ्यो नि त।
छैन?
किन यत्रो भयो, किन सरकार अपदस्थ भयो, भइरहेको प्रणाली चलमा बनेको सरकार त्यत्रो चाहिँ तपाईँको 2/3 नजिक भएको काङ्ग्रेस र एमालेको सरकार किन अपदस्थ भयो, त्यो त सिक्नु परेन र।
ठिक हो।
सारा मान्छेले भनिरहेको छन् नेपो बेबीको कुरा छ, तिनै म्युजिकल उसको कुरा छ।
त्यसपछि के भन्ने के
त्यसैले हुन पनि अब के भन्दाखेरि यति त मलाई चेत चाहिँ अहिलेको, चाहे काङ्ग्रेस हो, चाहे राजसपा हो, चाहे एमाले होस्, यति चेत चाहिँ पक्कै त्यहाँ स्थापित हुन्छ कि हामीले यो पटक सरकार बनाउँदाखेरि म चाहिँ त्यो सुध्रिनु पर्छ।
दलको नेतृत्व त्यति सुध्रिन्छ भन्ने तपाईँको अपेक्षा छ?
त्यति चेत नभएको भएदेखि यो चुनाव यसरी उनीहरू आउन सक्दैन थियो। एउटा त्यो हिजो जस्तो भनौँ 2-3 महिना 4 महिनामा एकै वर्षमा 4-4 पटक प्रधानमन्त्री विश्वासको मत लिनुपर्ने अवस्था चाहिँ अहिले अन्त्य हुन सक्छ भन्ने मेरो अपेक्षा छ। अब होइन त्यो चेत आएन भनेदेखि त के छ त भने फेरि लगानी हो एकपटक हेर्नुहोस्। त्यस कारण यो देश तपाईँको फेरि सडकको भिडले
सधैँ प्रयोगशाला
चाहिँ नि तपाईँको चलाउने अवस्थामा पुग्दछ। अब सडकको भिडलाई छोडिदिने हो कि राजनीति? संसदमा पुगेका दलहरूले, नेताहरूले लैजाने हो,
आखिर मत मार्फत निर्णायक चाहिँ निर्णायक त त्यही जनता नै छ। सडकको भिड भने पनि, जनता भने पनि, नागरिक भने पनि
होइन? त्यस होइन राजुजी हेर्नुहोस्, लोकतन्त्र भनेको त जनताको शासन, जनता आफैले आफूमाथि गर्ने शासन हो, होइन?
टाउको नै हो।
तर यो व्यवहारमा सम्भव छैन। त्यसैले तपाईँ हामीले के गरिरहेको छौँ, म दिनका दिन तपाईँको सिंहदरबारमा बसेर म माथि शासनका सारा काम गर्न सक्दिनँ, मेरो आफ्नो पेसाहरू पनि छन्, मेरा आफ्ना कामधन्दाहरू छन्। त्यसकारण एउटा अवधिका लागि मैले मेरो जिम्मा दिन्छु ल भनेर म निर्वाचनको प्रयोजन त्यो त हो नि त। मैले कन्सेन्ट दिएको हो कि म माथि शासन गर्न मैले भ्याइनँ, म माथि शासन गर्न भनेर मैले अख्तियारी दिएको, आवधिक अख्तियारी हो यो।
ठिक छ, ठिक छ, हो ठिक छ। यो एउटा नेताहरू ठिक भएन नि त, हामी बारम्बार भन्छौँ खनाल सर, हाम्रो यहाँ पद्धति पनि ढङ्गले बस्न सकेन। नेताहरू बढी जति डेमोक्रेसीका कुरा गरे पनि कता कता भित्र जङ्गबहादुर बन्ने प्रवृत्ति छ। जनतामा पनि त्यो हिजोकै जी हजुरी र त्यो खालको कुरा, म स्वतन्त्र छु, म पनि समान छु भन्ने हुँदाहुँदै पनि कहीँ न कहीँ गएर तपाईँलाई भगवान् खोज्ने, भगवान् बनाउने अनि भक्त बन्ने यो कुरा त जनतामा पनि त्यो देखिन्छ। अनि मत दिने बेलामा पनि हामी नेता खराब भयो भन्छौँ, हामी जनताको जिम्मेवारी एकदमै बढी छ नि त होइन? हामी कति जिम्मेवार हुने अवस्था छ, परिवेश छ र हामी अहिलेको निर्वाचनमा त्यो एउटा विवेकसम्मत ढङ्गले, सचेत ढङ्गले यो चाहिँ निकास यो हो। पहिलो कुरा त यो निकास के हो, कुन बाटो हो भनेर प्रश्न भन्न सकिने, देखाउन सक्ने अनि हामीले बुझ्न सकिने त्यो अनुसारको मार्ग अख्तियार गर्न सक्ने अवस्था छ कि छैन?
अब एउटा मलाई के लाग्दछ, मैले 48 सालदेखिको चुनाव, 48 के तपाईँको 15 सालदेखिको चुनाव हेर्दाखेरि नेपाली मतदाताको समग्र मत चाहिँ नि अनपेक्षित रूपबाट आएको छैन। हेर्नुहोस्, अपेक्षाकृत रूपबाट छ। त्यो हिसाबबाट कता कता झन् हेर्दा म्याच्योर एउटा भर्डिक्ट पनि आएको जस्तो देखिन्छ। त्यसका दुई तिनवटा कुराहरू म देखाउँछु। अब त्यो प्रत्येक कुनै एउटा निर्वाचन क्षेत्र विशेष अथवा एउटा बुथ बेसिसमा के के भयो त्यो मलाई थाहा छैन, तर समग्रतामा हेर्दाखेरि के देखियो भन्दा तिन चार कुराहरू यसले प्रश्न देखाएको छ।
ठिक छ, ठीक छ, समग्रतामा हो।
एउटा तपाईँको अघिल्लो सरकारको निरन्तरता दिएको छैन। दोस्रो चुनावमा पुग्दाखेरि केही न केही परिवर्तन देखिन्छ। 48 सालमा काङ्ग्रेसले बहुमत आयो, 51मा काङ्ग्रेस दोस्रोमा झऱ्यो, होइन? 56मा फेरि काङ्ग्रेस एक नम्बरमा गयो, 64मा माओवादी आयो, त्यही माओवादी 70मा टिकेन, होइन? 74मा तपाईँको चाहिँ नेकपा गयो, पनि एमाले नै गयो, फर्स्ट पार्टी एमाले थियो, मिलेर चाहिँ पछि नै नेकपा भए होइन।
नेकपा पछि नेकपा बन्यो, ठिक हो।
काङ्ग्रेस चाहिँ दुई नम्बरमा रह्यो, त्यसपछि गएर फेरि अब अस्तिको पटक काङ्ग्रेस फेरि एक नम्बरमा आयो होइन। त्यस कारण मतदानको एउटा जुन छ नि त्यो यो सीमित चाहिँ तपाईँको काङ्ग्रेस एमाले माओवादीका बिचमा जनताले आफ्नो मत परिवर्तन गरेको देखिन्थ्यो केही ठाउँहरूमा, जस्तो मधेसमा पनि, मधेसमा 64मा गएर मधेस आन्दोलनपछि मधेसको एउटा नयाँ शक्तिका रूपमा फोरम आयो, भित्रभित्र टुक्रा टाक्री भयो, विभाजित भयो, तर मधेसको मत चाहिँ त्यही विभाजितभित्रमै विभाजित भयो। त्यो मत चाहिँ तपाईँ एमाले माओवादीमा तर्फ काङ्ग्रेसतिर गएन, मधेसभित्रै सीमित भयो। त्यसले गर्दा उनीहरूको मत चाहिँ नि कम भएन, तर शक्ति कम भयो, एकीकृत शक्ति चाहिँ त्यहाँ रह्यो, त्यति मात्रै हो होइन। भनेपछि यो म्याच्युरिटी यसपालि पनि आउँछ। यसपालि नयाँ अब भनौँ एउटा जबरजस्त रूपबाट यो अहिले होइन नि, अहिले अब उसले मात्रै तपाईँको लिएर आएको होइन नि त राष्ट्रिय स्वतन्त्र पार्टी त। अघिल्लो चुनावमै उसले आफ्नो राम्रै सशक्त झन्डै झन्डै तपाईँको गठबन्धनका कारणले माओवादीको हैसियत तेस्रो भयो, सिट बढी भयो। तपाईँले समानुपातिक मतलाई हेर्नुभयो भने त केही हजार मुस्किल 1 लाख भोटको तलमाथि न हो।
झन्डै झन्डै मत बराबर थियो।
भनेपछि चौथो शक्ति त त्यतिखेरै बन्ने किसिमले आइसकेको थियो।
सही सही कुरा हो।
भने यसले के देखाउँछ भने नेपाली मतदाता काङ्ग्रेस एमाले अथवा काङ्ग्रेस र कम्युनिस्टको जुन काम कारवाही शासन सञ्चालन गर्ने छन् त्यसबाट असन्तुष्ट भएर अर्को विकल्प खोजिरहेका हुन् कि भन्ने कुराको सङ्केत गएको चुनावमै थियो। अब अहिले भने जस्तै अलिकति यो चाँडै आयो, 2 वर्ष चाँडै आयो, यो पनि तपाईँको जनमतको एउटा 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 आधार हो नि त। त्यत्रो तपाईँको युवाहरू त्यसै निस्केका होइन नि त सडकमा।
तर मेरो प्रश्न कहाँनिर भने खनाल सर,
अब तपाईँले मलाई लाग्छ तपाईँले भनेको कुरामा यहाँ आउँदाखेरि त्यो म्याच्युरिटी यसपालि पनि आउँछ भन्ने मलाई लाग्दछ। अब खालि तपाईँले उठाएको कुरा कहाँनिर प्रश्न छ भने त्यो अनुसार यी दल र नेताहरू सुध्रिन्छन् कि सुध्रिँदैनन्?
त्यहाँ पनि आउँछ अल्टिमेटली, त्यो त आउनु परिहाल्यो। तर त्योभन्दा अगाडि हामीले कहीँ न कहीँ हामीले अवतार, तारणहार, हिरो, त्यो चाहे त्यो प्रचण्डको छविमा होस्, चाहे त्यो हिजो,
अब हेर्नुहोस् राजुजी, यो अब तपाईँले कुरा यसको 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 चाहिँ एउटा
चाहे त्यो रवि लामिछानेमा होस्, चाहे बालेनमा होस्, चाहे त्यो गगनमा होस्, त्यो कता कता यसले आउँछ छु मन्तरको।
राजुजी, अब तपाईँ अहिले कति हेर्नुहुन्छ? म त हेर्दिनँ अब होइन, धेरै वर्ष भयो फिल्म हेर्न छोडेको हो। स्कुल जाँदा कलेज जाँदा होइन, उमेर एउटा हुन्थ्यो, कलेजको चाहिँ ऊ छोडी छोडिकन पनि नयाँ फिल्म आयो भने हेर्न गइन्थ्यो।
ठिक हो, उमेर हुन्छ नि त त्यो त। ठिक हो,
त्यो फिल्म हेरुन्जेल तपाईँले आफूलाई हिरोको चाहिँ एक्टिभिटीसँग कल्पना गरेर राख्नुहुन्थ्यो कि राख्नुहुन्थ्यो होइन।
ठिक हो, ठिक हो।
त्यस कारण त्यस्तो हिरोइजमबाट हाम्रो राजनीति मुक्त छैन, नम्बर 1 होइन।
हो, समस्या त्यहाँ छ भन्ने कुरा त हामीले मान्नु पर्यो नि।
अब हाम्रो मात्रै होइन, हिरोइजमबाट संसारको कुनै पनि राजनीति मुक्त छैन। हेर्नुहोस्, खालि तपाईँको खालि त्यसको चाहिँ मात्राको मात्रै कुरा हो हेर्नुहोस् होइन।
चाहे त्यो ट्रम्प होस्, चाहे त्यो मोदी होस्, चाहे ठिक हो, ठिक हो।
हाम्रो मात्रा अहिले त्यो मात्रा अत्यधिक छ। अहिले तपाईँको पछिल्ला केही समय त अवतारकै खोजी गरे जस्तो देखिन्छ होइन।
हो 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 हो।
अवतार फेरि हाम्रो त के भने अब हेर्नुहोस्, अब हाम्रो पृष्ठभूमि त के छ भनेदेखि हाम्रो पृष्ठभूमि त कस्तो छ भन्दाखेरि हामी लामो लामो समय राजाबाट शासित, राजालाई हामीले भगवान्को अवतार मान्यौँ।
अनि ठिक बाटोमा गइरहेको छु भनेर कसरी मान्ने त खनाल सर? हो, मानेको
अहिले पनि यो सोसियल मिडिया हेर्दाखेरि त्यो अवतार फेरि आइसक्यो कि नआयो जस्तो भनेर पोस्ट गरिदिन्छन् हेर्नुहोस् होइन।
भने जस्तो देखिन्छ। हो हो हो
एउटा नक्कली चाहिँ नि अब एउटा वातावरण त्यहाँ सृजना भएको देखिन्छ, त्यसले अर्को भ्रम निवारण गर्दछ।
हो
त्यो बाहेक कहिले बालेनको अवतार भनेको छ, कहिले कसको अवतार भनेको छ, हिजो नानीमायाको अवतारमा पनि हामी दौडेकै हो।
हो,
त्यस कारण त्यो अवतारमुखी हाम्रो एउटा राजनीतिक प्रवृत्ति छ हेर्नुहोस् होइन।
प्रवृत्ति
अहिले त्यो जब तपाईँसँग भइरहेका अहिले सतहमा परीक्षामा आइरहेका अरू पात्रहरू जसलाई हामी स्थापित पात्र भन्छौँ, त्यो कमजोर भइरहेको, त्यसले डेलिभरी दिन नसकिरहेको बेलामा यस्ताको पात्रको खोजी बढी हुन्छ। यो चुनावमा त्यसले त्यो अत्यधिक रूपमा रङ्गिएको छ। त्यसैले अब भोलि आउँदाखेरि यो समाधान के हुन्छ त भन्ने कुरा गर्दै अवतार आएर समाधान हुँदैन, नम्बर 1। अब यो होइन कि त्यो अवतार आउँदै बित्तिकै सबै अवतार गलत नै आउँछन् भन्ने जरुरी छैन। उसले भोलि यो प्रक्रियाभित्र आफूलाई कति समाहित गर्छ, समाहित गर्न सक्यो भनेदेखि
पूर्व तयारी र तयारी गर्ने मनोवृत्ति पनि कसरी लिएर आएछ भन्ने कुरा।
अघि मैले भने पूर्व तयारी हो। भोलि आफूलाई पनि अपवादमा राख्ने, आफू चाहिँ कालो चस्मा लगाएर बन्द कोठामा बस्ने होइन। अनि यो मतलब अहिले केही मान्छे कस्तो त्यो डिटेक्टिभ यो छ नि, यो चाहिँ फिल्महरू हेर्दाखेरि त्यो डिटेक्टिभको रोलका मान्छे देख्छु म हेर्नुहोस्।
खुफिया।
डिटेक्टिभ त खोज्या होइन नि त, लिडर र डिटेक्टिभ फरक हो हेर्नुहोस्। तर त्यो आम कतिपय मान्छेलाई त्यो डिटेक्टिभ मजा लाग्छ हेर्नुहोस्। अब हाम्रो चाहिँ अहिले कतिपय मतदाताको चेतनाका कारणले गर्दाखेरि त्यो चाहिँ भुइँ तहका मतदातालाई त्यो डिटेक्टर होइन, डिक्टेटर होइन, डिटेक्टिभ खोजिरहेको छ हेर्नुहोस्। त्यो त्यो चाहिँ के अरे त्यो यो चाहिँ नि यो जासुसी सिनेमाहरूमा हेर्दाखेरि त्यहाँ डिटेक्टिभको रोलले गर्छ नि त, त्यहाँको हिरो भनेर त डिटेक्टिभ हो होइन।
सबै जस्तै कतिपय भ्रष्टाचारको कुरा ठिक हो, ठिक हो, जासुस हो, सबै कुरा पत्ता लगाउँछ, झ्याप्पै समात्छ, झ्याप्पै ठेगान लगाइहाल्छ, हतगडी लगाइहाल्छ भन्ने।
त्यस्तो अब सबै छैन होइन। फेरि अर्को चर्चा पो गऱ्यौँ, बिचमा हामीले धेरै चर्चा गऱ्यौँ, त्यो के अरे कपुर, ऋषि कपुर होइन, उसको नायक फिल्म हेरेर होइन, उसले त एक घन्टा त्यो 3 घन्टाको सिनेमामा त चमत्कार गरिदियो, त्यो त सिनेमा न हो, त्यसमा त्यो सम्भव छ।
हो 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 हो, अनिल कपुरको।
अनिल कपुर होइन, अनिल कपुरको त्यो चाहिँ नायक सिनेमाले त्यो भनेपछि अहिले पनि हामी त्योबाट मुक्त छैन हाम्रो मानसिकता। तर मैले कहाँनिर देख्छु, म पोजिटिभ कहाँनिर छु भन्दाखेरि भोलि तपाईँ सिस्टममा प्रवेश गर्ने बित्तिकै सिस्टमका नर्म्सहरूले उसलाई बाँध्छ। उसले काम गर्न खोज्दा कम्तीमा पनि संसद सचिवालयले भन्छ होला, होइन हजुर योभन्दा पर त यति हो, संसद कि त संसदको नियमावली परिवर्तन गर्नुहोस्, यो गर्नुहोस्, मन्त्रालयको सचिवले पनि त्यही भन्ने होला, मन्त्रीजी यो कुरा गर्नलाई त होइन होइन पक्नु होइन, काम गर्न दिएन भनेर मात्रै हुँदैन।
फेरि काम गर्न दिएनन् भन्ने छ नि त अहिले फेरि त समस्या त्यो पो छ नि त फेरि।
तपाईँको यो कुरा त कस्तो हुन्छ
यो आक्रोश र यो नेगेटिभिटी बढाउने कुरामा मात्रै सबै लागेर फाइदा लिइरहेको परिस्थितिमा
होइन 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 होइन, तपाईँको अब अहिलेको तपाईँको सोसियल मिडियामा आएको नेगेटिभिटीलाई मात्रै बाट चलाउने हो भने त केही भन्नु छैन मेरो होइन। आफ्नो एक्सनबाट त्यो नेगेटिभिटीलाई चाहिँ न्युट्रलाइज गर्न सक्नुपर्दछ भोलि आउने मान्छेले, उसले त डेलिभरीबाट सो गर्नु पऱ्यो नि त, एक्सनबाट सो गर्नु पऱ्यो।
त्यो अलिकति अलिकति पृष्ठभूमिमा गएर हेर्ने हो भने जस्तै बालेन शाह नगरपालिका चलाउँदै गर्दा, महानगर चलाउँदै गर्दा उहाँले 3 वर्षमा त्यो जनताको चाहिँ नजिक कति पुग्नुभयो, तपाईँको समस्याको कति नजिक पुग्नुभयो, समाधानमा कति धेरै उहाँले समय दिनुभयो, कति धेरै संवेदनशील भएर समस्या समाधान गर्ने कुरामा लाग्नुभयो भनेर पृष्ठभूमि हेऱ्यो भनेदेखि त फेरि अलिकति सकारात्मक उत्तर त पाइँदैन फेरि।
त्यसैले होइन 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 राजी, म त्यसलाई त्यसरी पनि हेर्दिनँ। हेर्नुहोस्, अब त्यो मैले पनि सुनिरहेको छु उहाँको बारेमा यस्ता कम्प्लेनहरू होइन, पब्लिक मलाई पनि मन पर्दैन, कालो चस्मा पब्लिक फिगर कालो चस्मा लगाएर हिँड्दैन भन्ने मान्यताको मान्छे हेर्नुहोस्। किनभने मैले खोज्ने नेता एउटा डेमोक्रेटिक प्रोसेसमा ओपन सिस्टममा हामीले एक्सपेक्ट गर्ने नेता तपाईँ हाम्रो जस्तो खुला अनुहारसहित आउनुपर्दछ, उसका यावत गतिविधिहरू खुला हुनुपर्दछ हेर्नुहोस्। अनि उसले चाहिँ तपाईँको मतदाता, प्रत्येक मतदाताले आफ्नो प्रतिनिधिलाई भेट्ने उसको हक अधिकारको कुरा हो, त्यो हक अधिकारको सम्मान गर्न जान्नुपर्दछ।
अनि नहुँदा पनि त हामीले फेरि ठिकै मानिरहेको छौँ, सबै सरोवर भनिरहेको छौँ।
होइन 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 होइन, त्यो त भनेर होइन, त्यसरी चाहिँ हुँदैन। तर यो चाहिँ 3 वर्षको अवधिमा धेरै नेगेटिभमा जान पनि जरुरी पनि छैन होइन।
त्यो तुलना गर्दा एउटा बिचमा मैले गरेँ, चिरीबाबु महर्जन कसैका निम्ति एउटा हिरो जस्तो इमेज बनिरहेको छैन होइन। जस्तै त्यही रेणु दाहालकै कुरा पनि गर्ने हो भने उनको चाहिँ त्यो जनतामा पहुँच र अरू कुराहरू हेर्ने हो भने पनि त्यो आकर्षणको विषय बनिरहेको छैन। अब यो लपेटामा चपेटामा
हो, अघि सुन्नु, अघि हामीले भनिसक्यौँ अवतारको एउटा छ होइन, बालेन एउटा अवतारका रूपमा यहाँ स्थापित भए हेर्नुहोस् होइन।
अब त्यो कसले गर्यो भन्ने पनि एउटा प्रश्न छ फेरि।
अब सुन, अब प्रश्न के आउँछ भन्दाखेरि कसले गर्यो भन्ने भन्दा नि त्यो डिजाइनभित्र नै भयो एउटा उनका टोलीहरूले एउटा जुन अहिलेको तपाईँको आइटीको जमाना छ त्यसलाई तपाईँले कसरी प्रयोग गर्ने होइन, त्यसमा केही निपुण मान्छेहरू उनीसँग भए होइन, त्यसले गर्दाखेरि तपाईँका खोल्ने बित्तिकै तिनी कुराहरू आउँछन् होइन, भाइरल हुन्छ, जुन हुनु नपर्ने कुरा भाइरल हुन्छ, गलत कुरा पनि भाइरल भएको छ, एउटा त्यो भयो। अर्को म तपाईँलाई भने हाम्रो चाहिँ म धेरै यो टेक्निकल उसमा जान्न, सामान्य कुरा तपाईँले के बताउँछु भन्दाखेरि हाम्रो एउटा उखान छ हेर्नुहोस्, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन।
ठिक छ,
चिरीबाबुको उदाहरण दिनुभयो, बालेनको उदाहरण त्यहाँ त्यही हो, एउटाले बोल्यो बोल्यो अर्कै शैलीमा बोल्यो, त्यो पिठो भयो भने बिक्यो। अर्को राम्रो चामल चाहिँ बोकेर बसेको छ, त्यसलाई मार्केटिङ गर्नु उसले जानेन, मार्केटिङ गर्ने चाहिँ पछाडि पर्ने बित्तिकै अहिले त मार्केटको एज न हो होइन।
ठिक हो, ठिक हो।
त्यस कारण त्यो मार्केटिङ कसले गर्यो, पोलिटिकल मार्केट, अहिलेको पोलिटिक्स नै कत्रो हामी पोलिटिकल साइन्स अध्ययन गरेका मान्छेलाई कत्रो ठुलो हो त नि, कत्रो ठुलो समस्या आइसक्यो होइन।
अनलाइन मार्केटिङमा धेरै ठगी भएको देखिन्छ के खनाल सर अहिले।
ए हामी कुरा गर्छौँ अहिले यत्रो ठुलो प्रशंसा गर्छौँ तपाईँको इन्टरनेटको उसका, त्योभित्र भएको भयङ्कर ठुलो साइबर क्राइमको यत्रो कुराहरू छैनन् होइन।
ठिक हो, ठिक हो, हो हो हो,
अब साइबर क्राइम होइन हेर्नुहोस्, अब भोलि अहिले तपाईँको चाहिँ यत्रो ठुलो वर्ल्डको चाहिँ यस्तो सेन्सिटिभ अवस्था छ, नचाहिने ठाउँ बम पड्किन सक्छ त होइन, त्यहाँ त अनि देखिन्छ नि त तपाईँको यी सब कुराहरू त। त्यस कारण जति टेक्नोलोजी हाम्रो अगाडि छ सबै राम्रो होइन। टेक्नोलोजीको उपयोग गर्ने कि दुरुपयोग गर्ने कि सदुपयोग गर्ने, उपयोग जसले पनि गर्न सक्दछ, सदुपयोग अत्यन्त थोरै मान्छेले गर्न सक्दछन्, दुरुपयोग अलि बढीले गर्न सक्दछन्।
ठिक छ खनाल सर। अब चाहिँ यो निर्वाचन मार्फत अघि चुनौतीको पनि कुरा भयो, जोस एउटा अहिलेको चाहिँ आउने नेतृत्वलाई, यो निर्वाचन मार्फत आउने नेतृत्वलाई पहिलो कुरा त तपाईँले अहिले भन्नुभयो त्यसको निर्वाचन परिणामबाट हङ पार्लियामेन्ट हुने सुनिश्चित निश्चित जस्तो देखिन्छ।
त्यसलाई व्यवस्थापन गरेर लैजाने त्यसको चुनौती हुने भयो। अर्को चाहिँ भूराजनीतिक अवस्था पनि हाम्रो एकदमै चुनौतीपूर्ण छ। अन्तर्राष्ट्रिय भूराजनीति र चाहिँ शक्ति सङ्घर्षका कुराहरू पनि हाम्रो चुनौती अन्तर्गतकै कुराहरू छन्। सुशासन, भ्रष्टाचारलाई अब हटाउने कुराहरू कैयन कुराहरू छन् हाम्रो बिचमा। जताततै भत्किएको, जताततै घर ढोका भएको अवस्थामा यसलाई अब अहिलेको चुनौतीलाई मिट गर्ने यसरी यसरी जाने कुरामा जनताले अलि बढ्ता संवेदनशील हुनुपर्छ, विवेक पुर्याउनुपर्छ र हामी यता यो बाटो गयौँ भनेदेखि ठिक ठाउँमा पुग्छौँ भन्ने कुराको केही प्रेस्क्रिप्सन अथवा त्यो चाहिँ सल्लाह छ भने।
मलाई लाग्दछ अहिले तपाईँको पहिलो एक नम्बरमा भोलि अब अघि मैले भने हङ पार्लियामेन्ट त्यो गिभन कुरा हो हेर्नुहोस्, यो चाहिँ यो फ्याक्ट हो हेर्नुहोस्, जसले जतिसुकै यो चुनावी बाटोमा फुर्ती गर्ने बेग्लै कुरा हो, भोलि हङ पार्लियामेन्टै हुन्छ। त्यसकारण अघि मैले अलिकति सिनारी देखिसकेँ, त्यसलाई नदोहोऱ्याउँ।
हजुर हजुर।
यसको ठुलो ठुलो समस्या के छ हङ पार्लियामेन्टको, अघि गएको यो गएको भनौँ न 74देखि यतातिर सबै हेर्दाखेरि एउटा समस्या चाहिँ तपाईँको सत्तापक्ष कुन हो विपक्ष कुन हो नै छुट्याउन गाह्रो भयो होइन। हाम्रो संसदीय प्रणालीले स्थिर सत्तापक्ष स्थिर विपक्षको अपेक्षा गर्दछ, त्यसकारण यो पटक कम्तीमा पनि त्यो दिने एउटा चुनौती छ पहिलो कुरा।
हो हो।
यो किन जरुरी छ भने बाचा त ठुलो गरेर घोषणापत्रमा ठुल्ठुलो कुरा आयो, चुनावी बाचाहरू त त्यो कार्यान्वयन गर्ने के हो भनेको चुनावको घोषणापत्र कार्यान्वयन गर्छ कसले भन्दाखेरि जित्ने पार्टीले गर्छ हेर्नुहोस्, हार्ने पार्टीले गर्न पाउँदैन नि त, उसको त्यो हैसियतै बन्दैन होइन होइन।
ठिक हो, ठिक हो, ठिक हो। अनुमोदित भएपछि त्यसले गर्ने हो।
त्यस कारण बाहिरको डेमोक्रेसीमा हामीले के देख्छौँ भने बेलायतमा अहिले तपाईँको चाहिँ नि ऊ आयो, लेबर पार्टी आयो, लेबर पार्टीले आफ्नो घोषणापत्र अनुसार अगाडि बढ्न केही गाह्रो छैन, ट्रम्पलाई अगाडि त्यही अनुसार बढ्न केही गाह्रो छैन, त्यहाँ देखिने भिजिबल भयो, हामी कहाँ त्यो छैन हेर्नुहोस् होइन। भोलि तपाईँको नेपाली काङ्ग्रेस सरकार बनायो, एक्लैले बनाउन सक्ने अवस्था छैन, अर्कोसँग मिल्नु पर्दछ। अनि अर्कोसँग मिल्ने बित्तिकै कसको के कुरा राख्ने भन्ने कुरा चाहिँ यहाँ घोषणापत्रमा हाम्रो बिचमा धेरै ठुलो विवाद मतभेद छैन होइन।
सत्तामा कसको सेयर कति सेयर कति
खालि त्यसको चाहिँ तपाईँको पोलिटिकल तपाईँको चाहिँ नि एउटा क्यापिटल कसरी बनाउने, हाम्रो पनि घोषणापत्र कार्यान्वयन भएको छ भन्न चाहन्छन् पार्टीले, सत्तामा भएको दुई सिटै भएको पार्टी किन नहोस्, त्यसले डाइल्युट गर्दछ। यो चुनौतीलाई कसरी सामना गर्ने। तेस्रो कुरा अहिले जति बाचा गरियो नि यसपालि धेरै ठुलो अर्को बाचा छ, यथार्थ फरक छ, यथार्थमा हामीले गर्न पनि मिहिनेत धेरै छन्। भोलि बन्ने प्रधानमन्त्री मन्त्रीहरू त्यही क्यापासिटीका हुनु जरुरी छ, त्यो क्यापेबल गभर्मेन्ट दिन सक्ने क्षमता अहिले चुनावको रेसमा दौडिरहेका पार्टीहरूसँग कति छ होइन।
खुट्टी हेर्दा के देखिन्छ?
त्यो खुट्टी गतिला छैन सबै पार्टीका हेर्नुहोस्, एउटा मान्छेमा एउटा तपाईँ अवतार मात्रै राखेर त भन्नु त्यसले टिम चाहियो। अघि मैले सङ्केत गरेँ नि, भोलि सबैभन्दा यो सरकारमा भोलि बन्ने सरकारमा प्रधानमन्त्रीको सक्षम नेतृत्वको साथसाथै अर्को उसको दुईवटा ठुला खम्बा अर्थमन्त्री र तपाईँको परराष्ट्र मन्त्री पनि त्यत्तिकै क्यापेबल चाहिन्छ। एउटा त लामो तपाईँको अर्थतन्त्रलाई हामीले गर्नु सक्नु पऱ्यो। अनि भन्न त सबैले भनेको छ नि, विदेशमा युवाहरू काम गरेर जान नपर्ने यो सम्भव छ?
फर्काउँछु कसरी भन्ने भन्न कसैले भनेको छैन।
अहिले यहाँ तपाईँको अहिले अर्थशास्त्रीहरूको के चिन्ता आइसक्यो थाहा छ? मध्यपूर्वको यो युद्धको स्थिति अलि लम्बियो, नेपालीहरू धेरै कामबाट फर्कनु पऱ्यो भनेदेखि तुरन्तै यहाँ फरेन करेन्सीको चाहिँ क्राइसिस आउँछ।
फर्कियो भने के हुन्छ भन्ने छैन।
अहिले पेट्रोल पम्पमा लाइन बढिसक्यो होइन। हाम्रो अवस्था हेर्नुहोस् न, हाम्रो एकातिर हाम्रो अवस्था त्यस्तो छ, तपाईँको फु मन्त्र गरेर जेन्जी नै आउनु न त छोडिदिनु अरू सबै, ल सबै जेन्जी उमेरका मान्छेलाई प्रधानमन्त्री मन्त्री बनाइदिउँ के यो बाहिर जाने समाधान हुन्छ?
ठिक हो, ठिक हो। समस्याको समाधान हो त्यो।
हुँदैन नि त। त्यसको लागि त योजना बनाउनु पर्यो हो, त्यसका लागि त योजना बनाउनु पर्यो होइन।
कसरी भन्ने उत्तर नदिइकन केवल गरेनन् भन्ने मात्रै कुराले सक्छ।
अर्को कुरा तपाईँको विदेश जाने हेर्नु दुई किसिमको छ हेर्नुहोस्, म देखिदिरहेको छु यो फेसबुकहरूमा देख्छु म, जान त मान्छे नै गयो भने भरे तपाईँ नो अब्जेक्सन लेटर लिएर चाहिँ बाहिर गइरह, बाहिर पढ्न जाने रहर सारा तपाईँको 12 क्लास पास गरेपछि साराको मनमा छ होइन। अनि बाहिर मलाई त जान मन थिएन भने यो त नक्कली कुरा हो हेर्नुहोस्। जान बाध्य भएका मान्छे चाहिँ त्यो यही खाडी मुलुकहरूमा श्रम गर्न जानेहरू चाहिँ ती बाध्य हुने हेर्नुहोस्। तिनको लागि हामीले यहाँ रोजगारी सिर्जना गर्न सकेका छैनौँ, तिनलाई यहाँ अल्मल्याउन यहाँ चाहिँ इङ्गेज हुने ठाउँ निर्माण गर्न सकेका छैनौँ। तर पढ्नेहरूको त सबैको यो तपाईँको युरोप अमेरिका छ चाहना त हेर्नुहोस् होइन।
ठिक हो,
त्यसैले यो चुनौती सामना गर्नु पर्छ, त्यसलाई वर्क गर्नु पर्यो, काम गर्नु पर्यो, संस्थालाई विश्वास गर्नु पर्यो, आफ्नो मन्त्री र चाहिँ नि आफ्नो पार्टी र आफ्नो झोलेहरूलाई होइन, संस्थालाई विश्वास गर्नु पर्यो, कानुनलाई विश्वास गर्नु पर्यो। कानुन पनि दुईवटा हुन्छ, राइट के अरे रुल अफ लको हामी कुरा गर्छौँ, कानुन तपाईँको राइट कि राइटियस, मैले तपाईँलाई पहिला पनि भने कि जस्तो लाग्दछ, ठिक र उचितमा फरक छ हेर्नुहोस्।
ठिक हो।
कानुन सम्मत होला, तर कानुनैको चाहिँ तपाईँको त्यो उचित नहुन सक्दछ कानुनको प्रावधानहरू।
रुल अफ ल र रुल बाई ल भनौँ।
त्यस कारण ती कुरा हामीले सोच्न सक्नुपर्छ। त्यस कारण खोजेको सुशासन यी धेरै कुराहरूमा आउँदछ।
ठिक छ, ठिक छ।
एउटा यो भयो। अर्को मलाई के लाग्दछ भन्दाखेरि तपाईँको अहिले अब अन्तिम अब भनौँ न एउटा ठुलो चुनौती चाहिँ नि तपाईँको हामीलाई लाग्दछ यो प्रणालीलाई पनि हामीले संस्थागत गर्दै जानुपर्ने जरुरी छ। हेर्नुहोस्, धेरै भ्रमहरू आइरहेका छन्। हेर्नुहोस्, यो चुनावले कम्तीमा पनि त्यो भ्रमलाई निवारण गरिदिन्छ। किन अहिले यो भइसक्यो, भरे नै त्यस्तो भइसक्यो, देशै रहँदैन भने सारा हुन्छ, देश त कहीँ पनि जाँदैन। हेर्नुहोस्,
चुनावै सार्ने भन्ने सम्मको कुरा अथवा सबैलाई मिलाएर मात्रै लैजाने भन्ने कुरा।
होइन, सबैले यो अब यी कुराहरूले अब समय हुन्छ हरेक कुराको, होइन, एउटा समयमा त्यसले राख्दाखेरि हुन्छ। तर यो सबै प्रक्रियाकै विकल्प चाहिँ मैले देखिरहेको छैन। जतिसुकै तपाईँ गर्नुहोस्, लोकतन्त्रको विकल्प लोकतन्त्र नै भन्छौँ नि। अहिले एकछिनमा भन्नु न, राजावादीहरूको कुरा गर्ने हो भने राजा चाहियो, राजा पुनर्स्थापना गर्नु पऱ्यो भने लोकतन्त्रको कुरा उनीहरूले पनि गरेको छ, होइन त? लोकतन्त्र विकल्प लोकतन्त्रै रहेछ नि त। तर राजा ल्याउँछु भने पनि मान्नु पऱ्यो कि पहिला लोकतन्त्र नै बलियो हुनु पऱ्यो। राजा ल्याउने ल्याउनु,
निर्वाचन मार्फत अनुमोदनको प्रक्रियामा ठिक।
यो संविधानले त बाटो दिएको छ त, मत लिएर आऊ, जनताको समर्थन बढाऊ, दुई तिहाई पुर्याऊ, संविधान संशोधन गर, फालिदेऊ गणतन्त्र। तर सडकबाट गणतन्त्र फाल्ने कुरा स्वीकार्य छैन, त्यो फालिँदैन पनि। हेर्नुहोस्,
यो संवेदनशील घडीमा चाहिँ जे होस् नेतृत्वले त भोलि सुध्रेर जानुपर्ने, विगतका कमजोरीहरू हटाउनु पर्ने कुरामा त विवाद भएन, गर्नै पर्छ भन्ने कुरा भयो। तर तिनीहरूको पूर्व तयारी, तिनीहरूको इमान्दारिता, प्रतिबद्धता, यी यावत कुराहरू पनि अब त्यो चाहिँ हेर्नुपर्ने कुरा होला। जनताले आवेग, आक्रोश र त्यो चाहिँ केवल बदला भावले मात्रै निर्णय गर्ने कुरामा अलिक विचार पुर्याउनु पर्यो। होइन भने दुःख त हामी नेता एउटा फालौँला अर्को फालौँला, आखिर पाउने त हामीले नै हो। त्यो भएर जनता पनि विवेकबाट दायाँ बायाँ गर्नु भएन, यति नै अनुरोध गरेर।
अब राजुजी, यो त मलाई लाग्दछ यो हाम्रो कार्यक्रम कति चाहिँ मतदाताले हेरिराखेका हुन्छन्, कसरी लिन्छन्, त्यो एउटा आफैमा एउटा प्रश्न छ, होइन।
ठिक छ, ठिक छ।
दोस्रो के भन्दाखेरि चुनाव मतदानको पूर्व सन्ध्यामा यति त हामीले भन्नै पर्छ कि यो विवेकसम्मत रूपबाट आफ्नो मतलाई प्रयोग गर्नुपर्दछ जनताले।
त्यत्तिकै निम्ति अनुरोध गर्ने हो, आक्रोशमा, बदला भावमा अथवा
हावामा केवल तपाईँ दौडेर आजको आजै सबै कुरा पाइहाल्छु भनेर पनि होइन, त्यसको प्रक्रिया विधिमा हामी जानुपर्ने हुन्छ। केही समय यसले अपेक्षा गर्दछ, तर गलत कुरालाई, जनतालाई गलत लागेको कुरालाई गलत मान्छेलाई चाहिँ मत दिनु भएन।
हस्, यही भनेर टुङ्ग्याउँ जस्तो लाग्यो। हस्, कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्राध्यापक कृष्ण खनाल। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।